तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च। भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र आगामी आउने भिडियोहरूका लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ।
नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। आज हजुरहरूलाई म एउटा पुरानो कथा सुनाउन गइरहेको छु, श्रीमती तहलाउने पति। तर अन्तिमसम्म यदि श्रवण गर्नुभयो भने यो केवल श्रीमती नभएर मनुष्यलाई कसरी सही बाटामा ल्याउन सकिन्छ, कसरी तहलाउन सकिन्छ भन्ने यस कथामा भाव छ। अन्तिमसम्म अवश्य पनि सुन्नुहोला र हजुरहरूको लाइक कमेन्टको आशा गर्दछु। कथा यसरी सुरु हुन्छ। धेरै पहिलेको कुरो, एउटा गाउँमा एक व्यक्ति बस्दा रहेछन्। उसका परिवार कोही पनि थिएनन्, एक्लै बस्थे। उनले घरमा एउटा गाई, एउटा खसी अनि एउटा कुकुर पालेको रहेछ। अलिकति खेतीबारी पनि रहेछ। सानै हुँदा आमा बुवा खसिहाल्नुभयो, दिदीबहिनी रहेनछन्, एक्लै दिन गुजारा गर्दा रहेछन्। अत्यन्त कर्मशील, कर्मयोगी, काम गरेर आफ्ना जीविका चलाएका। गाईलाई घाँस काट्थे, घाँस हाल्थे, दुध दुन्थे, खान्थे, खसीलाई घाँस दिन्थे, कुकुर पनि पालेका थिए। अत्यन्त नवयुवक, लक्का जवान भइसकेका थिए। अब त विवाह गर्नु पर्यो भन्ने सोचे। अब विवाह गर्नका निमित्त केटी त माग्न जानु पर्यो, कन्या माग्न जानु पर्यो, घरमा ठुला बडा कोही रहेनछन्, आफै माग्न जान्छु अब भनेर आफ्नो घरबाट केटी माग्नका निमित्त भनेर निस्किए। अलिकति परतिर पल्लो गाउँमा पुगेपछि फलानुको घरमा बा पाउँछस् कि भनेर साथीहरूले छिमेकीहरूले देखाइदिए र त्यस घरमा ऊ पुगे। त्यस घरमा पनि केवल बाउ, आमा र छोरी तीनजना मात्रै रहेछन्। र ती आमा चाहिँ ती घरकी यस्तै रहेछिन् भने अत्यन्तै कामचोर, अत्यन्तै ठग्ने, आफ्ना श्रीमानलाई ठगेरै खाकी। खाना पकाउनु पर्यो भने आइया मलाई त साह्रो पेट दुखो, टाउको दुखो भन्ने, काम केही नै नगर्ने, अत्यन्तै ठगेर खाकी रहेछन् त्यस घरकी आमा चाहिँ। अब आमा त त्यस्तै थिइन्। बाउले सानैदेखि अब आफ्नी पत्नीलाई माया गरेर पाले, ल ठिकै छ केही काम नगर भने गर्न दिएनन्। मोटार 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 ढ्यास भएर हल्लिन नसक्ने भएकी रहेछिन् ती आमा। अरू त अरू हुँदा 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 अब दैनिक रूपले काम गर्न छोडेपछि एउटा यस्तो बानी बसेछ, हिँड्न डुल्नै सक्न छोडेछिन् ती आमाले। एक ठाउँ झ्याप्प पनाटी मारेर बसेकी छिन्। ती श्रीमानले खाना ल्याइदिन्थ्यो, ती खान्थिन्, ती हात चुठाइदिनु पर्थ्यो। यस्तो अवस्था। सानैदेखि आमाले त्यही गरेको देखेर त्यो घरकी एउटी छोरी पनि रहेछिन्, तर आमाले काम नगरेको देख्दा उनलाई पनि कुनै काम गर्ने बानी बसेनछ। बुवाले पकाएर दिएको खाने, आफ्नो जे मन लाग्यो त्यो गर्ने, सुत्ने बस्ने, कुनै पनि काम नगर्ने, न घाँस काट्ने, न केही गर्ने, न कसै गर्ने, केवल आमासँग बस्ने, आमाको साथी। यस्तो बानी ती छोरीलाई पनि परिसकेको रहेछ मित्रवर्ग। त्यही घरमा कन्या माग्नका लागि ती पुरुष नवयुवक लक्का जवान पुग्दा भए। गर पारम्परिक रूपले ढोकभेट गरिसके पछाडि, चिना परिचय गरिसकेपछि उनले आफ्नो मनको कुरो गरे, लु बुवा म त एक्लो भएँ, हजुरकी घरमा पनि एकजना कन्या छोरी रहेछिन्, अब पठाउन त मैले बुवा आमालाई माग्न पठाउनु पर्थ्यो, आफूभन्दा ठुलालाई पठाउनु पर्थ्यो, तर म एक्लो छु, सानैमा आमा बुवा खस्नुभयो, गाई पालेको छु, बाख्रा खसी पालेको छु, लु तपाईँकी छोरी मलाई विवाह गरेर दिनु पर्यो भनेर ती लक्का जवान पुरुषले भन्दा भए। यति भन्दा ती छोरीका बुवा भन्छन्, हो नि नानी, माग्न त आउनुभयो, मेरी पनि बढेकी छोरी मलाई दिनलाई कुटुम्ब चाहि नै राखेको हो, तपाईँ जतिको मान्छे आउँदा म दिन्थेँ नै पनि, तर देखिहाल्नुभयो तपाईँले, यी छोरीले त केही पनि काम जानेकी छैनन्, खाना पकाउन पनि जान्दिनन्, लुगा धुन पनि जान्दिनन्, सबै काम मैले नै गरिदिनु पर्छ र गरिरहेको छु र जहिलेसम्म मसँग हुन्छ मैले नै गर्नेछु। यानि कि बिरामी भएको बेला तातो पानी तताएर पनि दिन सक्दिनँ। यस्ती छोरी मेरी तपाईँलाई बिहे गरेर मैले दिएर के गर्नु र, भोलि फिर्क्याउन ल्याउनुहुन्छ, यस्ती रहेछ छोरी भन्नुहुन्छ। त्यही भएर नानी कन्या माग्न त आउनुभयो, दिन्न भन्न त सकिँदैन, तर यस्ती छोरी कसरी दिउँ मैले। एकछिन बसेर ती पुरुषले यसो विचार गरे, अलिक बाठा रहेछन् कि क्या हो, के भने भन्दा हुन्छ बुवा, केही छैन, तपाईँकी छोरीलाई म कुनै पनि दोष लाउँदिनँ, हजुरले मलाई नआँटिकन विवाह गर्न दिन आँट्दै हुनुहुन्छ, मलाई त्यही ठुलो कुरो हो, अवश्य पनि म विवाह गर्छु। लु बरु ढिलो नगरौँ, मेरा घरमा गाई पालेको छु, खसी पालेको छु, भोकाए होलान्, घरमा दाना पानी दिने घाँस खोले गर्ने कोही छैन, बरु तपाईँकी छोरी मलाई अहिले टिका लाएर पठाइदिनुहोस्। यति भनेपछि लौ हुन्छ नि त, अब भन्दा भन्दै यदि हजुर पाल्छु लान सक्छु भन्नुहुन्छ भने अवश्य पनि लानुहोस् भनेर यसो रातो टिका मुछेर लिएर आए र दुईजनालाई रातो टिका लाएर त्यहाँबाट ज्वाइँ छोरी बिदा गरे। अब पहाडको बाटो हिँड्दै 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 एकै दिनमा यो भयो, सम्भव भयो, एकै दिनमा बिहे गरेर लिएर आए। बेलुका ल्याए पुर्याएपछि बिहानदेखि बाँधेका खसीहरू थिए, बिहानदेखि बाँधेको गाई घाँस हाले, कुकुरलाई खाना पकायो रे आफूले खाए दिए। यावत क्रमले 2-4 दिन बिताउँदा भए। हप्ता 15 दिन पछाडि ती नवयुवक पुरुषले के गरे भन्नुहुन्छ मित्र भन्दाखेरि एक दिन बिहानै उठेछन्, एउटा मजाको सिर्कनु खिपेर राखेका रहेछन्। अनि श्रीमती त्यहाँ बसिरहेकी थिइन्, आमा जस्तो आँगनमा आएर ड्याम्म बसेकी थिइन्। ती खाना ल्याइदिनु पर्थ्यो, ती खान्थिन्, ती चुट्थिन्, यस्तो उनको बानी बसिसकेको थियो आमाले गर्दा। अनि उनले एउटा राम्रो भाटो खिपेर राखेको रहेछ। त्यो भाटो लिएर गएर के भने त भन्दाखेरि गाईलाई, ए गाई सुन्नी, बिहे गरेर घरमा नवदुलै ल्याएको छु, म पनि पारी गाउँसम्म पुगेर आउनुपर्ने, बेलुका फर्केर आउँछु, अनि बेलुका फर्केर आउँदा खाना पनि पकाउनु, अनि दुलैलाई पनि दिनु, घाँस काट्नु, घाँस काटेर तँ पनि खानु, खसीलाई पनि दिनु, खसीलाई पनि खोले पानी गर्नु, अनि त्यो पछाडि गएर कुकुरलाई पनि खाना दिएस् नि, नभए तँलाई यही भाटो देखा छस् नि, मेरो भाटो खाएको होलास् नि कहिलेकाहीँ त कुटाइ भनेर त्यो भाटो श्रीमतीले देख्ने गरी गाईलाई देखाएछन् तिनले। अनि त्यति भनेर इष्टकोट लगाए, चट्ट टोपी लगाए, साइतको घडी हातमा छडी लिएर ती व्यक्ति निस्किँदा भए पल्लो गाउँतिर। काम त तिनको केही पनि थिएन, तर दिनभरि घुमेर बेलुका साँझमा आए। साँझमा आउँदा त गाईले केलाई घाँस काट्थ्यो, केलाई भात पकाउँथ्यो, ड्वाँ ड्वाँ गरेर गाई कराइरहेको छ, खसी त्यतै म्या म्या गरिरहेको छ, कुकुर यता त्यत्तिकै भुक्या छ। नवदुलै पनि श्रीमती पनि भोकले खिस्रिक्क परेकी छिन् बिचरा। उनलाई थाहा थियो गाईले केही गर्दैन भन्ने, रै पनि सिर्कनो त्यहाँबाट झिकेर गएर गाईलाई ड्यामकी ड्याम स्वाट स्वाट पारेर कुट्न थाल्यो। तँलाई अचेल मैले भनेको टेर्न छोडी छैन, तँलाई अबदेखि आइन्दादेखि म खाना दिउँ त के, ला तँलाई म घरैबाट निकालिदिन्छु, जा जहाँ जान्छस् जा भनेर त्यहाँबाट डोरी गाईको खोलेर गाईलाई 2-4 लट्ठी हानेर ड्यामकी ड्याम कुटेर त्यहाँबाट गाईलाई भिरबाट तल खेदाइदिए। त्यति गरिसके पछाडि अनि खानासाना पकाए। ओहो मेरी श्रीमतीलाई हेर बज्या गाईले भोकै पारेछ नि अपराधीले भने खानासाना पकाए, माया गरे जसो गरे, श्रीमतीलाई खाना दिए र आफू पनि खाए सुते। फेरि भोलिपल्ट बिहान भो, कुरो त पारा उही छ, लट्ठी लिएर गई गए खसी भएन। ऐ खसी, हिजो मैले भनेको नटेर्दा गाईको कुन हालत भयो देखिस् होला नि, गोठमा पनि छैन देखिस्, मैले खेदाइदिएँ भिरबाट तल लडाइदिएर आएँ बाजियालाई। आज पनि म जाँदैछु, दिनभरि घरमा बसेस्, घाँस सास काटेस्, आफूले पनि खाएस्, खानासाना पकाएस्, दुलैलाई देस्, कुकुरलाई पनि खुवाएस्, बुझिस् नि, भनेको टेरिनस् भने भाटो देखा छस् होला नि, तँलाई पनि भिरबाट तल गुल्टाइदिनु नपरोस् नि भन्यो। फेरि त्यसै गरी लुगासुगा लगायो ओर्यो, नवयुवक त्यहाँबाट हिँड्यो। अब त्यहाँबाट गइसके पछाडि आफ्नो दैनिक काम जे गर्नु थियो, उसलाई दिन बिताउनु थियो, दिन बितायो। साँझ पख भएपछि घरमा आउँछ, उसलाई थाहा थियो घरमा केही छैन भनेर। यसो हेर्छ कुकुर पनि ङ्याउ ङ्याउ गरेर छेउमा आउँछ, भोकले मरेको छ, भुँडीभित्र पसेको छ। त्यस्तै खसी म्या म्या गरेर कराउँछ बिचरो, उफ्रिन्छ। यसो दुलैलाई हेर्छ, दुलै पनि निस्रिक्क परेकी छिन्। अनि उसको पालो फेरि भाटो निकालेछ र ड्याम ड्याम त्यो भोको खसीलाई कुटेछ। त्यसैमा मोरा, मैले भनेको तैँले कसैले पो टेर्न छोडे है बाज्याहरू, ल्याऊ खुकुरी कहाँ छ भनेर उसले खुकुरी झिको र अब त्यो खसीलाई त्यहीँ उसले काटेर भोग लगाइदियो, सकियो। त्यसैमा मैले भनेको नटेर्ने। यो सबै श्रीमतीले देखिरहेकी थिइन्, मनमा नै डराइरहेकी थिइन्। भोलिपल्ट पनि उठ्यो, भोलिपल्ट पनि त्यसै गरी कुकुरलाई काम हरायो। गाई त थिएन, खसी मरिगयो। अनि कुकुरलाई पनि त्यसै गरी काम हरायो। बेलुका आउँदा कुकुरले पनि किन काम गरे हुन्थ्यो र कुकुरलाई पनि ड्याम कि ड्याम कुटेर त्यहाँबाट खेदायो। अब घरमा भएको गाई पनि सकियो, खसी पनि सकियो, कुकुर पनि सकियो। अब आयो श्रीमतीकै पालो। अब 2-4 दिन पछाडि फेरि एक दिन ती नवयुवक त्यसै गरी बिहानै उठे। उठेर अलिक दिनकी पुरानी पनि भएकी रहेछन् श्रीमती। 9 दिनसम्म मात्रै नौलो हुन्छ मित्रवर्ग, तपाईँहरूलाई थाहा नै छ। 2-4 दिन पछाडि त पुरानै भइहाल्छन् मान्छे। 2-4 दिन पछाडि भयो, 15-20 दिन सायद महिना 2 महिनाको समय बितो होला। त्यो पछाडि नवयुवकले त्यसै गरी भाटो निकालेछन्। बिहानै उठे, हातमा भाटो लिँदै श्रीमतीलाई गएर भनेछन्, ऐ मैले भने मानेस् नि, भातसात पकाए ओरेस्, आफूले पनि खाएस्, यसो बारीमा के छ काम त्यो पनि गरेस्, म बेलुका आउँछु, फेरि भनेको मानिनस् भने गाईको के हालत भयो, खसीको के हालत भयो, कुकुरको के हालत भयो जानेस् नि भनेर यसरी हप्काउँदा भए। नभन्दै ती बा मेरो बुद्धिले काम गर्छ कि भन्ने एउटा आशाले, थोरै आशा लिएर ऊ आफ्नो घरबाट गाउँतर्फ लागे। श्रीमतीको पहिल्यै नै सातो पुत्लो उडिसकेको थियो। यिनले काम नगरेकी मात्र हुन्, तर आमाले बुवाले गरेको पहिले देखेकी थिइन्। आमाले त गरिनन्, तर बुवाले गरेको सबै काम यिनले देखेकी थिइन्। यसरी गर्नुहुन्छ, यसरी गर्नुहुन्छ, खाना यसरी पकाइन्छ। यिनलाई अनुभव थिएन, हातमा यिनले गरेकी थिएनन् हातले, तर थाहा थियो भात पकाउँदा कसो गरिन्छ, खेत खन्दा कसो गरिन्छ, केले खनिन्छ, सबै यिनलाई थाहा थियो। जब श्रीमान निस्किएर गए, यिनले थपक्कसँगले कोदालो लिएर गइन्। जे जति सक्थिन् यिनले देखेकी त थिइन्, खेत पनि सारा खनिछिन्, मकै जे जो गोड्नु थियो त्यो पनि जानी नजानी होला, दुई चारवटा मकै काटिन्, राम्रोसँग गर्न जानिनन्, त्यो पनि काम गरिन्। अनि घरमा आइन्। घरमा आएर पनि खाना उनले सबै गरेको देखेको थियो। श्रीमानले पनि आगो बालेको गरेको देखेको थियो। जानी नजानी आगो बालिन्, चामल हालिन्, धोइन्, पखालिन्, गरिन्, काँचै भए पनि खाना पकाएर सब्जी पकाएर बेलुका श्रीमान आउँदा तयार बसेकी रहेछन्। भन्नुको तात्पर्य मित्रवर्ग तपाईँहरूले बुझिहाल्नुभयो होला, कतिलाई त मन पर्यो, कतिलाई मन परेन। रहे पनि हजुरलाई किन मन परेन, मन परेन भने अवश्य पनि यसकारण मन परेन भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। यसरी उनले आफ्ना श्रीमतीलाई तह लाए भन्ने कुरो यहाँबाट प्रस्तुत हुन्छ र यसै गरी नै मनुष्यलाई सही बाटामा ल्याउन सकिन्छ। एकैचोटि जबरजस्ती कुनै पनि काम हुँदैन भन्ने यस कथाले हामीहरूलाई बुझाउँदछ। यो कथा मैले साह्रै सानोमा श्रवण गरेको थिएँ, जुन आज मौकावश आज सामाजिक सञ्जालको सहयोगले गर्दाखेरि युट्युब र फेसबुक मार्फत तपाईँहरूसँग सार्वजनिक गर्न पाएँ, साभार गर्न पाएँ। बडो खुसी लागेको छ। च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको बसाइबाट म पण्डित मोहनानन्द घिमिरे बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।